बारा पर्सामा घर भत्किएर पालमुनीको बास भएका कतिपयको घर नबन्ने भएको छ। यसो हुनुको मुख्य कारण हो सरकारी अभिलेखमा नाम नहुनु। आँधीबाट क्षति भएका घरको पुनर्निर्माण सुरु भएकै दिन धेरै पीडितले सरकारी अभिलेखमा आफ्नो नाम नरहेको गुनासो गरेका छन्। बाराको फेटा गाउँपालिकाको भरबलियामा मात्रै 60 भन्दा बढी पीडितको अभिलेखमा नाम छैन। स्थानीय जनप्रतिनिधिले सही ढङ्गले काम नगरेकोले अभिलेखमा नाम नपरेको पीडितको बुझाइ छ। यसरी नाम नभएका पीडित घर नबन्ने चिन्तामा छन्।
एमे हमनी के क्षति भइल बा, लइका दबा के मरल बा, ओकरा बावजूद में हमनी के नाम भी नहीं आयल। आ हमरा का यहाँ से इतना दूर भर में बहुत आदमी के नाम नहीं आयल, जेकर टूट गेल बा, आ जेकर नहीं टूटल ओकर नाम आ गेल बा। ई कौन आदमी कह के लिखले बा एकर ई सब अथी करी लोगनी। आ देखी हमनी के नाम नहीं आयल, हमनी के अपने पीड़ित में पड़ल बानी सन, हमनी के अब केने जाई सब कथी करी सन, हमनी के कोनो अकिल नहीं के लागत।
मुखिया जी के दोष बाटे, गाउँपालिका वार्ड अध्यक्ष के दोष बा। एमे तीनों मेयर मिल, दुनू मेयर मिल के आ सीडीओ साहब के दुनू तीनों आदमी के गलती बा। माने आके माने जब विरोध भइल बा त आके नइखे कहत कि हाँ छूटल बा जेकर घर बनी आ नइखे छूटल जेकर ना बनी।
सरकारले यो वर्षभित्रै आँधी पीडितलाई घर बनाइदिने बताएको छ, तर अभिलेख सङ्कलनमा देखिएको कमजोरीले कतिपय पीडितमा भने झन पीडा थपिएको छ। अभिलेख सङ्कलन गर्ने सरकारी प्रक्रियामा त्रुटि देखिएको भन्दै स्थानीय बुद्धिजीवीले पनि असन्तोष जनाएका छन्।
त यो गाउँमा जुन सूचना सङ्कलन भयो, खास गरेर घर क्षति भएको ती विवरणहरू सङ्कलन गर्ने जुन निकाय भए पनि अहिले जुन हामीलाई उपलब्ध तथ्याङ्क छ त्यो अत्यन्त त्रुटिपूर्ण छ र त्यो अपूर्ण छ। एउटा त त्यहाँ के त्रुटि देखिन्छ भने जसको एक दुईजना त्यस्ता पनि घरहरू परेछन् जुन चाहिँ भत्केका छैनन् तर समावेश छ, एउटै परिवारको दुई तिनजनाको नाम दोहोरिएको छ।
एकातिर घर नै नबन्ने पीडितका समस्या छन् भने अर्कातिर घर बन्ने सूचीमा परेकाहरूले पनि पारदर्शी रूपमा काम नभएको गुनासो गरिरहेका छन्। सरकारले बनाउन लागेको घर कस्तो हुन्छ भन्ने बारे अहिलेसम्म आफूहरूलाई कुनै जानकारी नदिएको उनीहरूको भनाइ छ।
कौना मॉडल का घर बनता, तीन दू दूर जमीन में दू गो रूम किचन लेटरिन बाथरूम केतना हो जाता, किचन टॉयलेट का टंकी बनता कि कथी बनता ना। मेयर के जानकारी में, वार्ड अध्यक्ष के जानकारी में कुछ नक्शा के बारे में कुछ था कोई के नहीं।
घरमा टिनको छाना हुने बुझेका स्थानीयले गर्मीमा निकै समस्या हुने बताएका छन्। यसअघि स्थानीयले सुरक्षित आवासका लागि आफ्नै सहभागिता रहने गरी वैकल्पिक प्रस्ताव तयार गरेर बुझाएका थिए, तर स्थानीय प्रशासनले यसप्रति चासो दिएन। छुटेका पीडितलाई समेट्दै स्थानीयलाई समेत विश्वासमा लिएर घर निर्माण गर्नु आवश्यक देखिएको छ। हिमालय टेलिभिजनका लागि बाराबाट केसी लामिछानेको रिपोर्ट।